नन्दिनी शोक महाकाव्य दशम सर्ग उपसर्ग ८६ पीडा पत्नीको। पत्नीको प्रेम हो काम, काममा वासना छ हे, आसक्ति कसको हुन्न पराग फुलमा भए। के लेख्नु कसरी लेख्नु ढुँडो हात घुमाउँछ, के बोल्नु कसरी बोल्नु तोते बोली डराउँछ। के सुन्नु कसरी सुन्नु बहिरो कान तुल्य छ, के पढ्नु कसरी पढ्नु आँखै अन्धो बनाउँछ। जन्मेदेखि गरे सेवा मृत्यु पर्यन्त गर्दछु, बाँच्न दिन्नन् अरूले नै मरेरै पनि गर्दछु। के हिँड्नु कसरी हिँड्नु लङ्गडी लड्कडाउँछिन्, मस्तिष्क घातले गर्दा ती स्वयं बरबराउँछिन्। खिस्सी नै नगरी मेरो पच्दैन भात नै पनि, कति पापीहरू मान्छे मर्दैनन् मै मरे पनि। मेरी प्राण प्रियालाई मर्न दिन्न मरे पनि, मेरी अस्तित्वकी रानी डुब्न दिन्न कतै पनि। ममा र उनमा भेद छैन रति भरै पनि, पीडा म उनको लिन्छु मै मरेको भए पनि। मर्नु र बाँच्नुको भेद त्यो अस्ताचलमा पुगी, उभिएर उम्मेदवारी दियौ दर्शनको छवि। जे टिङ्ग्रे भने भन्लान् तिम्रो सद्गतिको दिन, आर्यघाट पुराए नि बोकेकै हुन्छु छिनछिन। प्रेमकी प्रतिमूर्ति हौ तिमी मानेर दर्पण, भेदाभेद बिना मैले गर्छु आत्मा समर्पण। यो कुरौटे समाजैमा नकाटेर कुनै कुरा, बसे मान्छे भने मौन कोलिन्छ र छुरै छुरा। प्रतिपक्षीहरू मान्छे नारकीय अवश्य हुन्, यी बिना नरचेत्दैन चेतनाका प्रमाण हुन्। तिमी छेउ र म थिएँ अहिले अस्तित्वमा उदाउँछु, दुईको द्वन्द्वमा हाम्रो सृष्टिको मूल पाउँछु। मान्छेको जिन्दगी हाम्रो जरा र मरणीय हो, मानवी सिर्जना प्रेम यो पर्यावरणीय हो। पण्डा ईश्वरका आफू स्वर्गद्वारी भनाउँछन्, आफ्नी अर्धाङ्गिनीलाई पापद्वारी बनाउँछन्। सुन्नेलाई तितो लाग्ला पीडाको किन राख्दछ, मेरी ईश्वर हुन् पत्नी निन्दाको सुन्न सक्दछ। पत्नीको पतिमा पीडा दुगुनासित बढ्दछ, के लेख्नु कसरी लेख्नु कोमामा नै पुर्याउँछ। विक्षिप्त नै भएको छु कोमलाई सघाउँछ, के लेख्नु कसरी लेख्नु कोमामा नै पुर्याउँछ। के लेख्नु कसरी लेख्नु कोमामा नै पुर्याउँछ।